हेलो गाइज, आज हामी यस भिडियोमा भर्खरै बजारमा लन्च भएको भिभो S1 को अनबक्सिङ गर्न गइरहेका छौँ। यदि हजुरहरूलाई यो भिडियो मनपर्छ भने यस भिडियोलाई लाइक गर्नुहोला अनि कमेन्ट गर्नुहोला यो फोनको के मन पर्यो भनेर, अनि हाम्रो बट नेपाल युट्युब च्यानललाई सब्सक्राइब गरी बेल आइकन पनि दबाउनुहोला। यस भिभो S1 को अब अनबक्सिङ गरौँ अनि हेरौँ यस बक्समा भिभोले के के बक्स कन्टेन्ट दिएको छ भनेर हजुरहरूले देख्न सक्नुहुन्छ। अब बक्स खोलिसक्यौँ हजुरहरूले, अनि त्यसपछि माथिपट्टि एउटा बक्स खोलिसकेपछि हजुरहरूले माथिपट्टि एउटा लिड देख्न सक्नुहुन्छ। त्यो लिड पनि खोलेर देखाउने छु हजुरहरूलाई कस्तो छ भनेर भित्रपट्टि। अनि त्यसपछि यास लेखेको छ बाहिरपट्टि हजुरहरूले देख्न सक्नुहुन्छ। अब ढिला नगरिकन यसको भित्र के के कन्टेन्ट छ हेरौँ है त। यहाँ भित्र खासै केही छैन। अनि त्यसपछि हजुरहरूले देख्न सक्नुहुन्छ एउटा सिलिकन कभर र अनि वारेन्टी कार्ड र डकुमेन्टेसन दिइएको छ। यो कसैले पढ्ने होइन, केही काम छैन। अब ढिला नगरिकन हाम्रो भिभो S1 हेरौँ है त कस्तो छ। हजुरहरूले देख्न सक्नुहुन्छ माथिपट्टि गुगल असिस्टेन्ट र फिङ्गरप्रिन्ट देखाइएको छ बाहिर ऱ्यापरमा। भनेपछि यो फोनमा हजुरहरूले देख्न सक्नुहुन्छ साइडमा गुगल असिस्टेन्ट र अनि अगाडिपट्टि फिङ्गरप्रिन्ट। पछाडिबाट हेर्दा हजुरहरूले साह्रै इन्ट्रेस्टिङ कलर ग्रेडियन्ट देख्न सक्नुहुन्छ। हजुरहरूलाई मैले अहिले पछि भिडियोमा देखाउने छु र हजुरहरूले त्यतिखेरसम्म बुटिङ टाइम हेर्दै गर्नु होला भिभो S1 को कति छ भनेर। हजुरहरूले देख्न सक्नुहुन्छ IMEI कोडहरू, यो पनि हामीलाई काम छैन। अनि अब यो माथिपट्टिको सिम इजेक्टर पिन देख्न सक्नुहुन्छ हजुरहरूले, जुन कि सिम हाल्नको लागि एकदमै इम्पोर्टेन्ट छ, सिम हाल्न झिक्नलाई। अनि हजुरहरूले देख्न सक्नुहुन्छ यहाँ एउटा माइक्रो USB charging cable देख्न सक्नुहुन्छ हजुरहरूले। यसमा टाइप सी केबल छैन। हजुरहरूले देख्न सक्नुहुन्छ यहाँ चाहिँ यस चार्जर 18 वाटको फास्ट चार्जिङ सपोर्ट गर्छ भने हजुरहरूले यस भिभो S1 को बक्समा एउटा इयरफोन पनि देख्न सक्नुहुन्छ, जुन कि हाम्रो लागि एउटा गिफ्ट स्वरूप हो। हजुरहरूले देख्न सक्नुहुन्छ भिभो S1 किन्दाखेरि यिनीहरू बक्स कन्टेन्ट पाउनुहुन्छ हजुरहरूले। यहाँभन्दा अरू केही धेरै, यहाँभन्दा थोरै केही पाउनुहुने छैन हजुरले। हजुरहरूलाई देख्न सक्नुहुन्छ यहाँ फन टच OS पनि यस भिभो S1 मा देख्न सक्नुहुन्छ हजुरहरूले। अब ढिला नगरिकन हेरौँ यसको फर्स्ट इम्प्रेसन। अनि यसको डिस्प्ले हजुरहरूले देख्न सक्नुहुन्छ 6.38 इन्चको HD plus full HD plus display देख्न सक्नुहुन्छ भने एकदम टेक्स्टहरू पनि एकदम ब्राइट र भाइब्रेन्ट देखिएको छ। हजुरहरूले देख्न सक्नुहुन्छ डिस्प्ले एकदम निकै नै राम्रो छ, एकदम सार्प छ। यसको टेक्स्टहरू हजुरहरूले देख्न सक्नुहुन्छ सजिलै। अनि हजुरहरूले भिभो S1 मा चाहिँ इन डिस्प्ले फिङ्गरप्रिन्ट देख्न सक्नुहुन्छ। हजुरहरूले देख्न सक्नुहुन्छ निकै एकदम एकदम क्विक छ, हजुरहरूले इन्स्ट्यान्टली अनलक भएको देख्न सक्नुहुन्छ। अनि हजुरहरूले देख्न सक्नुहुन्छ यसको डिस्प्ले एकदम ब्राइट छ र माथिपट्टि एउटा सानो वाटर ड्रप नच छ, जसले गर्दा यस डिस्प्लेलाई एकदम राम्रो बनाएको छ र बेजलहरू पनि साह्रै पातलो छ। यसले गर्दा यो भिभो S1 लाई निकै नै राम्रो बनाएको छ। हजुरहरूले तलपट्टिको चिन पनि हल्का पातलो देख्न सक्नुहुन्छ अरू फोनभन्दा, तर केही छैन। हजुरहरूले माथिपट्टि इयरपिस देख्न सक्नुहुन्छ यहाँ सानो, जसले गर्दा एकदम बोलेको आवाजहरू पनि प्रष्टै सुनिन सकिन्छ हजुरहरूले फोनमा। अनि हजुरहरूले देख्न सक्नुहुन्छ यस साइडमा पावर बटन र भोल्युम रकर, अनि यस साइडमा गुगल असिस्टेन्ट मैले हजुरहरूलाई सुरुमै भनिसकेको थिएँ र अनि माथिपट्टि सिम ट्रे। हजुरहरूले तलको साइडमा देख्न सक्नु माइक्रो USB cable र 3.5 mm को अडियो ज्याक र स्पिकर ग्रिल। माथिपट्टि हजुरहरूले केही देख्न सक्नुहुन्न। अनि त्यसपछि यसको साइड फ्रेम चाहिँ पोलिकार्बोनेट हो र ब्याक पनि पोलिकार्बोनेटबाट बनेको छ। अनि यस समात्दाखेरि निकै नै कम्फर्टेबल हुन्छ, हल्का कर्भ छैन यसले, त्यसले गर्दा हल्का अलि रमाइलो हुन्न। अनि हजुरहरूले देख्न सक्नुहुन्छ पछाडिको कलर ग्रेडियन्टले गर्दा यस फोनलाई निकै नै एकदम प्रिमियम फोन बनाएको छ। हजुरहरूले देख्न सक्नुहुन्छ जुन कि प्रिमियम फोनहरूमा यस्तो डिजाइन देख्न सकिन्छ भने यो चाहिँ मिड रेन्ज फोन हो, तैपनि हजुरहरूले यसमा यस्तो खतरा डिजाइन देख्न सक्नुहुन्छ कलर ग्रेडियन्ट। यसले गर्दा भिभोलाई एकदम निकै नै टपमा ल्याउने गर्छ कि भिभोको यस्तै डिजाइनहरूको कारणले भिभो एकदम टपमा हुन्छ भने हजुरहरूले कमेन्ट गरेर बताउनु कि हजुरहरूलाई यो फोन चाहिँ कस्तो लाग्यो भनेर। ढिला नगरिकन छिटो छिटो कमेन्ट गर्नुहोस्। यस फोनको ब्याक प्यानल पोलिकार्बोनेट कन्स्ट्रक्सन भए पनि यो चाहिँ एकदम प्रिमियम फिल दिन्छ यसले चाहिँ, किन भन्दाखेरि यो हेर्दा नै यसको कलर ग्रेडियन्ट हेर्दाखेरि नै एकदम निकै इन्ट्रेस्टिङ र एकदम राम्रो छ कि एकदम। यसले गर्दा यो फोनलाई चाहिँ निकै नै राम्रो बनाएको छ भने हजुरहरूले यस फोनमा देख्न सक्नुहुन्छ हेलियो P65 को प्रोसेसर चिपसेट देख्न सक्नुहुन्छ भने हजुरहरूले। अनि यो फोनमा चाहिँ 4 GB RAM plus 128 storage र 6 GB RAM plus 64 अथवा 6 GB RAM plus 128 GB देख्न सक्नुहुन्छ। अनि हजुरहरूले अब सिम ट्रे चाहिँ कस्तो छ, हाइब्रिड सिम स्लट हो कि के भनेर चेक गर्न गइरहेका छौँ। हजुरहरूले चाहिँ यसमा दुईवटा सिम र एउटा मेमोरी कार्ड लगाउन सक्नुहुन्छ, डेडिकेटेड मेमोरी स्लट छ। यसमा 128 GB का स्टोरेज भए पनि हजुरहरूले त्यसलाई एक्सपान्ड गरेर धेरै गराउन सक्नुहुन्छ, जुन कि एउटा राम्रै कुरो हो। अनि त्यसपछि हजुरहरूले देख्न सक्नुहुन्छ यसको क्यामेरा चाहिँ ट्रिपल रियर क्यामेरा हो, 16 + 8 + 2 मेगापिक्सलको रियर क्यामेरा छ भने फ्रन्ट क्यामेरा चाहिँ 25 मेगापिक्सलको फ्रन्ट क्यामेरा हो, जुन कि मिड रेन्ज फोनमा एकदम राम्रै हो, नराम्रो भन्न मिल्दैन। अनि हजुरहरूले यस फोनमा चाहिँ 4500 एमएचको ब्याट्री पाउन सक्नुहुन्छ, जसले गर्दा यो फोनलाई निकै नै पावरफुल बनाएको छ। मिडियाटेकको हिलियो P65 र अनि त्यसपछि यसमा एन्ड्रोइड 9 पाईको सपोर्ट, अनि त्यसपछि 4500 एमएचको ब्याट्री र अनि यसमा यसैको आफ्नो फनटच ओएस भएका कारणले गर्दा यस फोनलाई निकै नै प्रिमियम र क्वालिटी, बिल्ड क्वालिटी अनि त्यसपछि यसको सफ्टवेयर क्वालिटी निकै राम्रो बनाएको छ। यदि हजुरहरूलाई यो भिडियो मन पऱ्यो भने कमेन्ट गर्नुहोला कस्तो लाग्यो भनेर, अनि यसको कुनै कम्पेरिजन देख्न चाहनुहुन्छ कुनै फोनसित भने त्यो पनि कमेन्ट गर्नुहोला। अनि यदि हजुरहरूलाई यस्तो फनी भिडियोहरू हेर्न मन छ भने लिङ्क डिस्क्रिप्सनमा छ र हाम्रो बट नेपाल युट्युब च्यानललाई सब्सक्राइब गरी बेल आइकन दबाउनु होला र लिङ्क डिस्क्रिप्सनमा भएको लिङ्क पनि एकचोटि भिजिट गर्नुहोला।